Hello guys, welcome back to my YouTube channel Ranjo. अब हामी चाहिँ तीन साङ्गे झरनाबाट फर्केर नुवाकोटतर्फ लाग्दैछौँ है। अब नुवाकोट पनि यसो घुमौँ है त केटा हो। अब अहिले चाहिँ बेलुकाको 4 बजेको छ है। अब हामी चाहिँ नुवाकोटतर्फ लाग्दैछौँ। अब यो नौबिसेबाट नुवाकोट चाहिँ त्यस्तै 55 किलोमिटरको छ। भर्खर झरनामा खेलेर आएको है। अब त्यसैमाथि हल्का स्पिड जाँदा चिसो हावाले हानेको, हल्का फुल्का जाडो जाडो भइरहेको छ है। घाम लाग्न त लागिरहेछ, अब अस्ताउन लागेको घाम खासै त्यस्तो तातो त आउँदैन होइन। लौ न नि के गरे यो गाडीले। फाइनल्ली हामी गल्छी आइपुग्यौँ है। अब यो गल्छीबाट राइट टर्न लिएर हामी नुवाकोट जानुभन्दा अघि अब यहाँनिर चाहिँ यसो हल्का खाजासाजा खाएर जानु पर्ला। क्या भोक लागिसक्यो यार, झर्नामा पौडी खेलेर इनर्जी सकिसक्यो। अब गल्छीबाट नुवाकोट त्यस्तै 23-25 किलोमिटरको छ है। बाटो त ए वान बनाइसकेको रहेछ। ल एकचोटि कुदौँ न है, कस्तो हुन्छ। वाह सही हो ल, कुनै जमानामा यो बाटो यस्तो खतम थियो, यस्तो दामी बाटोमा होइन, रोड पनि पुरा खाली क्या, फेरि तल कल कल खोला बगिरहेको। ल हेर बाबु एउटा कुद्दै कुद्दै आएर रहेछ, बाइक अगाडि आएर भुक्लुक्क लड्ला फेरि। यहाँ पनि दुइटा पुल रहेछ है। अब हामी नयाँबाट जाने कि पुरानोबाट जाने त? हैट नयाँबाटै जाऊँ न होइन, के पुरानो पुलबाट गएर नि ल। आमामामामामा माइक्रोमा मान्छे कोचेको। अब यो एउटा बाटो चाहिँ अब धेरै पहिलादेखि नै बिग्रिरहेको थियो, अहिले पनि त्यस्तै रहेछ। हामी चाहिँ अब बटार आइपुग्न लाग्यौँ है। अब यो सर्टकट भनेर छिरेको हल्का गाडाङ गुडुङ खालको बाटो रहेछ होइन। भित्र चाहिँ पुरा हरेक पोलमा खतरा खतरा बत्तीहरू राखेको रहेछ। ल ल गाइज, अहिले चाहिँ हामी विदुरको श्री माता पिता भन्ने गेस्ट हाउसमा छौँ है। अब हामीले बाइक चाहिँ यहाँनिर पार्किङ गऱ्यौँ। ल गाइज, हामी चाहिँ अब खानासाना खाएर होइन हल्का तास खेल्न थालेको छौँ है। अब तास सास खेल्छौँ अनि त्यसपछि हामी सुत्छौँ है। अब सुत्दाखेरि कति बज्ने हो, भोलि बिहान अलिक चाँडै नै उठ्न पर्ने छ। खै केटाहरू पनि अब के के गर्छन् गर्छन्। Hello guys, good morning from Bidur. अब हाम्रो यहाँ गाइजहरू चाहिँ प्याकिङ गर्दैछ होइन। अब हामी चाहिँ होटेलबाट निस्किँदैछौँ। अब हामी नुवाकोट दरबारतर्फ लाग्दैछौँ है गाइज। अनि प्रदीप, गर्मी कतिको भएको छ?
पसिना आइसक्यो यार छोरो, गर्मीले।
लास्ट गर्मी छ है। ल let's go है त गाइज। लास्ट गर्मी छ गाइज नुवाकोटमा है, हप हप भइरहेछ। ल अझ यो त घाम नलागेको रे होइन, अब घाम लाग्यो भए अझ कस्तो गर्मी हुन्थ्यो होला। अहिले चाहिँ हामी अब नुवाकोट दरबार जाने बाटो आइपुगेको छौँ है। अब यहाँनिर वाणिज्य ब्याङ्क रहेछ, यो वाणिज्य ब्याङ्कको ठ्याक्कै पारिपट्टिबाट राइट टर्न लिएर हामी नुवाकोट दरबार जाँदैछौँ है।
अब यहाँबाट चाहिँ नुवाकोट दरबार त्यही 6 किलोमिटर जतिको छ, पुरै ठाडै उकालो जानुपर्छ है। फेरि बाटो चाहिँ लास्टै A1 रहेछ है गाइस, पुरा पिच छ है, साइड साइडको जङ्गल खतरा रैला हुने खालको रहेछ बाटो चाहिँ। ल हामी चाहिँ अब यो नुवाकोट दरबार जाने ठाउँनिरको जिप लाइनमा आइपुगेको छौँ है। यहाँ चाहिँ एडभेन्चरर जिप लाइन रिसोर्ट भनेर खोलेको छ है। अब यसो एकचोटि तल गएर एकचोटि हेरौँ न है। हामी एकचोटि नुवाकोटको जिप लाइनभित्र छिर्दैछौँ है। अब कस्तो छ यहाँ। यहाँ चाहिँ swimming pool, zip line, swing, guest house, restaurant अनि टिकट काउन्टर चाहिँ यहाँ रहेछ है। अब यो नुवाकोटको जिप लाइन चाहिँ होइन नेपालीहरूको लागि 2500 रुपियाँ सिङ्गल, अब दुईजना डबलको लागि चाहिँ 4500 रुपियाँ रहेछ होइन। अब यहाँ स्विमिङ पुलहरू अरू अरू पनि रहेछ। अब माथि गएर एकचोटि हेरौँ है त के कस्तो छ। यो चाहिँ अन्डर कन्स्ट्रक्सनमा रहेछ होइन। अब यहाँ स्विमिङ पुलको लागि चाहिँ बन्दैछ, पानी चाहिँ अहिले छैन, ढलान हुँदैछ भर्खर होइन। अब हाम्रो यहाँ केटाकेटीहरू चाहिँ बालीको जस्तो फिल्स लिँदैछ है यता। तिमी त अन्डा पार्न ला जस्तै देखेको छ त सुदीप।
अन्डा पारिसक्यो, पारिसक्यो, पारिसक्यो।
अन्डा पारिसक्यो, खोइ कतिवटा पऱ्यो अन्डा?
ऊ त्यहाँ पुवालबाट खस्यो भने।
आजभोलि चाहिँ यस्तो खालको नेक्स्ट चाहिँ जहाँ पनि पाउन थालेको छ है। अहिले चाहिँ हामी नुवाकोटको जिप लाइनमा बसेर यहाँनिर तलको सिनहरू हेर्दैछौँ होइन। यो चाहिँ स्विङ यहाँको, अब यो पनि पुरै अन्डर कन्स्ट्रक्सनमा छ होइन, बन्दैछ। यहाँबाट चाचा उहीँ गरेर तलको सिन हेर्ने। हाम्रो गाइजहरू चाहिँ यहाँ स्विङबाट फोटो सेसन हुँदैछ है केटाहरूको। भ्यू चाहिँ बवाल देखिने रहेछ है। यहाँबाट पुरै तलको बवाल सिन देख्ने रहेछ। अब यो बनिसकेपछि एकचोटि खेल्न आउनुपर्छ। अब अहिले चाहिँ हामी नुवाकोट दरबार लाग्दैछौँ है।
अब यहाँबाट चाहिँ दरबारको लागि हामी दाहिने जाँदैछौँ है। अब यो माथिको चाहिँ तलेजु मन्दिर, अब यो पनि पुरै निर्माण कार्य हुँदैछ ल। अब यहाँबाट चाहिँ हामी नुवाकोटको साततले दरबार जाँदैछौँ। यो साततले दरबार पनि पुरै बन्दै रहेछ।
अहिले चाहिँ हामी नुवाकोटको साततले दरबारमा आइसकेको छौँ है। अब यहाँ चाहिँ पुरा मेन्टेनेन्सको कामहरू हुँदै रहेछ होइन। जताततै यो निलो जस्ताले दरबार घेरेको छ है। ल अब यसो एकछिन हामी दरबार घुमौँ है त गाइस।
ल गाइस, हामी चाहिँ अब भैरव मन्दिर घुमेर फर्किँदैछौँ है। अब यो साततले दरबार बन्दै रहेछ, अब पछि बनिसकेपछि चाहिँ भित्र पनि जान मिल्छ अरे। अब अहिले चाहिँ बाहिरबाट मात्रै हेरौँ हामीले ल। यहाँ चाहिँ आर्मी ब्यारिक रहेछ होइन। यहाँ चाहिँ भिडियो सिडियो फोटोसोटो केही खिच्न नपाउने रहेछ। अब हामीलाई लास्ट भोक लाग्यो है, बिहानदेखि खाना पनि खाएको छैन। अब यसो खानासाना खानु पर्यो यो होटेलमा। हामी चाहिँ अहिले ढुङ्गेको यो पेट्रोल पम्प आइपुगेको छौँ है। अब यहाँबाट माथि चाहिँ धुन्चे हुँदै गोसाइकुण्ड जान मिल्छ है। अब हामी त्रिशुली हुँदै सिलट्याङ्की जाँदैछौँ है यताबाट। ल गाई, चिल त क्या मुनि मुनि आयो क्या भने। ल चिल हो कि गिद्ध हो यो?
चिल यार गाइज, चिल हेरौँ है, चिल। फर्स्ट टाइम यार यति नजिकबाट चिल देख्दैछु क्या मैले।
ल गाइस, फाइनल्ली हामी सिलट्याङ्की आइपुग्यौँ है। अब यो ठाउँ चाहिँ यस्तो रिफ्रेसिङ छ कि है। अब हामी नुवाकोट दरबार उता बटारतिर लास्ट गर्मी भएर पसिना आएर यस्तो गाह्रो भएको थियो है। अब यहाँ आइसकेपछि चाहिँ एकदम शीतल भएको छ। हाम्रो गाइजहरू पनि सबजना रमाएर फोटो खिचेको खिचेछ है। अब यो यस्तो बवाल ठाउँ छ होइन, क्यामेरामा अब राम्रोसँग कैद हुन सकेको छैन है। अब एक ड्रोन सट हेरौँ है त एकचोटि यो ठाउँको गाइज। अहिले चाहिँ हामी सिलट्याङ्कीमा छौँ है। अब हाम्रो नुवाकोटको भ्लग चाहिँ हामी यहीँ इन गर्दैछौँ। अब हाम्रो यहाँबाटको हाम्रो अर्को नेक्स्ट डेस्टिनेसन भनेको मैलुङ। अब हामी चाहिँ मैलुङ जाँदैछौँ। ल guys, see you in Mailung, bye.